नेपाल वायुसेवा निगम अघिल्तिरको बुढो सडकपेटी मान्छेहरूका खदिला पचापले थिलथिलिएको छ। बढ्दो सहरीकरणको चाप थेग्न पनि यसलाई मुस्किल परिरहेछ। यो पेटी नुवाकोटका चेतनाथ ढकाल जस्तै जीर्ण भइसक्यो। अझ भनौँ न, काठमाडौँको उछिन पाछिन, भिडभाड, दौडधुप र व्यस्त दैनिकीले थङथिलो छ न्युरोड अघिल्तिरको सडकपेटी। माघको मध्य जाडो सहरमा सिरेटेको साम्राज्य छ। आकाश छ्याङ्ग खुलेको हुँदो हो त कोदाको पिठो छरे जस्तै तुसारोले काठमाडौँलाई कब्जामा लिइसक्दो हो। चिसोले कठङ्ग्रिएकाले हुनुपर्छ बियालो गरी उदाउँछ सूर्य पनि। चेतनाथलाई बिहान घर्किएपछि उठ्न छुट छैन, न 76 वर्षे कायालाई सिरकभित्र गुटमुट्याएर तातामा सुतिरहन नै सुविधा छ। उनलाई थाहा छ, ब्रह्म मुहुर्त झैँ ओछ्यान छाडेन भने मुखमा माड लाग्दैन, अन्नको तरान पेटमा परेन भने भोकले जुलुस निकाल्छ। आफ्नै शरीरले शत्रु बिर्साउने गरी दुःख दिन थाल्छन्। पाता पाखुरा घनले हाने झैँ दुख्छन्। आँखामा दिउँसै अँध्यारो छाउँछ र त घामले दैलो न ढकढक्याउँदै उनी जुरुक्क उठ्छन्। जाडोले कठ्याङ्ग्रिएका हातपाउ तन्काउँदै नेपाल वायुसेवा निगमको पेटी रुङ्न आइपुग्छन्। ढल्कोबाट न्युरोड गेट आइपुग्न सवारी पाइँदैन। बुढो हुनुहुँदो रहेछ, म पुर्याइदिन्छु नि त, न सहरका तन्नेरीले उनलाई लिफ्ट नै दिन्छन्। रेफ्रिजरेटरभित्रको पर्यावरण जस्तो मौसम छिचोल्दै पटपटी फुटेका पैताला घिसार्दै उनी न्युरोड गेट आइपुग्छन् र सडक व्यापारमा सक्रिय हुन्छन्। यसरी पेटी ढुक्न थालेको यही मिन 50मा एक वर्ष पुग्यो। यसबीचमा मौसमले महिनै पछि चोला बदल्यो। काठमाडौँको रङ्गसँगै उनलाई आफ्नै जिन्दगी पनि खुइलिँदै गएको आभास हुन्छ। आफ्नै शरीर आफ्नै आँखामा विद्रूप र कुरूप लाग्न थाल्छन्। धमिला आँखा आफ्ना खस्रा नाडीतिर तेर्स्याउँछन् र बाक्लो सुस्केरा छाड्छन्। उफ, आफ्नै जिन्दगी बिरानो भइसकेछ। बाल्यकाल, किशोरावस्था, यौवन प्रौढले थाहै नदिई छाडेर गएका थिए। अब त बुढेसकालले पनि गिज्याउन थालिसकेछ। सायद बुढेसकाललाई पनि यो शरीर घाँडो भइसक्यो। काठमाडौँको भिडले बिरलै दया गर्छ उनलाई। भिडमा मिसिएका तन्नेरी आँखाले भलीभाँति गिज्याउन पछि पर्दैनन्, तर भिडमा मिसिएका प्रत्येक पाइलालाई हातले दोछाया पारी पारी आँखा पुर्याउँछन् र मुख मिट्याउँछन्। केही किनी पो हाल्छन् कि? गौडै पछि खुलेका सुपरमार्केट र चोकै पछि खुलेका मार्टमा किन्न पल्किएका सहरिया ग्राहकका आँखा चेतनाथ कहाँ कहाँ पर्नु? ती पाइला आफ्नो प्लास्टिक भएतिर नआएपछि उनी निराश हुन्छन् र बाक्लो उच्छ्वास छाड्छन्। आज बोहनी समेत नगरी मकान फर्कनु पर्ने भो। बाजे, तपाईँको घर कहाँ? भिडभाडबाट अलग्गिएर सडकपेटीमा अडेस लागेको एउटा तन्नेरी आवाज उनको कानमा ठोकिन्छन्। तारुका, गोरु जुदाउने ठाउँ क्या त? उस्तै खस्रो आवाज हुत्याउँछन् उनी। उनको आवाज त्यसै रुखिएको होइन, अनेकौं हन्डर ठक्करले खस्रो बनेको हो। चिसोबाट छलिन घुँडामुख गरेर बसेका चेतनाथ सितिमिति कसैसँग बोल्दैनन्। बोल्नै परे पनि अति लघु उत्तर फर्काउँछन्, तर बोल्न थालेपछि भने उनलाई रोक्न मुस्किलले पर्छ। बाल्यकालदेखिका दुःख सडक पेटीमा बिस्कुन लगाउँछन्। पीडाहरू खाटा बसेपछि मान्छे पत्थर बन्दो रहेछ बाबु। जीवनप्रति आफ्नै बुझाइ छ उनको। त्रिशुली नदीसँग साथ जोडिएको तारुका हो उनको पुर्ख्यौली घर, तर भूकम्पले जरो किलो नै उखेलिदियो। तर उनलाई भूकम्पले होइन, आफ्नै जिन्दगीले उठीबास लगायो। उपाध्याय कुलमा जन्मिएको वेदाध्यायी हुनाले भगवानप्रति उच्च भरोसा छ उनको। तर 33 वर्ष अघि दमले थलिएकी श्रीमतीले आफूलाई उछिनेपछि भगवानप्रति भरोसा भत्किएको छ उनको। जहान खसेपछि दुःखका दिन सुरु भए बाबु। नलका ठोसा जस्ता बाक्ला तर सेता दारी सुमसुम्याउँदै बिलौना गर्छन् उनी। जहानले छाडेपछि आफ्नो जिन्दगीप्रति ठूलो भरोसा थियो। 43 वर्षका थिए। तिल चामल कपाल र खदिला हात पाखुरा देखेर कतिले उनलाई भने, उमेर छँदैछ, दोस्रो बिहे गर। आँगन पोलेर भित्र्याएकी श्रीमतीको दिवंगत आत्मालाई धोका दिन मन लागेन। 4 छोरी र एक छोरा थिए। चेतनाथले पो श्रीमती पाउँथे। ती मातृवात्सल्यबाट विमुख छोराछोरीले आमा पाउँदैनथे। उनले मन घुमाएनन्। तिनै छोराछोरी स्याहारेर जिन्दगी बिताउने निदो गरे। तर समय सधैँ यस्तो रहेन। दिन, महिना, वर्ष हुँदै समयले रूप रङ्ग फेर्दै गयो। अन्तिममा उनका छोराछोरी पनि समय जस्तै फेरिए। सुरुमा गन्न छाडे, अन्तत चिन्न छाडे। आफैले रगत पसिना गरेर ठडाएको घर आफ्नै लागि बिरानो होला, गुमुत स्याहारेर हुर्काएका सन्तान पराई होलान् र आफ्नो पार्टीको बास होला भनेर बुढो चेतनाथले कसरी ठम्म्याउनु?
पटक पटक ठेस लागेकाले होला अचेल उनको मुटु दुख्न छाडेको छ। आँखामा आँसुको मूल फुट्न छाडेको छ। छोराछोरीको सम्झना समेत पराई भइसकेको छ उनलाई। बिर्सिनेहरूलाई सम्झेर बस्नु हुँदैन बाबु, आँसुले आफैलाई पोल्छ। यति भनिरहँदा पनि उनका आँखाका छेउकुना रसाइरहेका थिए, तर मुस्किलले लुकाए उनले। जेठो छोरो झन्डै आफ्नै उमेरको भइसक्यो। युवा छँदा आफ्नो कुरा नखाए पनि उमेर घर्कँदै गएपछि विवेकको पालुवा पलाउला भन्ने उनले सोचेका थिए, तर प्रौढ अवस्थामा उनी झनै जब्बर निस्किए। छोराले नहेरे पनि छोरीहरूले सम्झेलान् भन्ने थियो। छोरीहरू पनि दाजुकै पाथिक बने। कमाउन सकिन्जेल बाबु भनेर आउँथे, मान मनितो गर्थे। हातगोडा बस्दै गएपछि ती माइत फर्कनै छाडे। बुढो बाबु पाल्नु पर्ला भनेर होला नि। काँस झैँ फुलेको सेतो कपाल सुमसुम्याउँदै सुनाउँछन् उनी। दसरङ्गा खियाएर हुर्काएका सन्तान कर्कलाको पातमाथिको पानी झैँ आफ्नो जिन्दगीबाट तर्किएर गएपछि उनी अहिले सडकको शरणमा पुगेका छन्। न्युरोड गेट अगाडिको सडक पेटीमा प्लास्टिक ओछ्याएका छन्। प्लास्टिकमाथि अगरबत्ती, चुरोट, पान, पराग, खिस्री मिश्री बेचेर काल पर्खिरहेका छन्। छोराछोरीको उपेक्षाको शिकार भएकै थिए। दुःखले दपेटेकै थियो। 2072 सालको भूकम्प झन महापापको निस्कियो। वैशाख 12 र 29 गतेको भूकम्पले सिंगै बस्ती एकै सुरुकै झड्कामा धुलाम्मे भयो। चेतनाथको अभागी छाप्रो पनि निशानामा पर्यो। भूकम्प अगाडिसम्म उनले जेनतेन गुजारा चलाउँदै आएका थिए। सानो खुद्रा पसल थापेका थिए। चुलो तताउन पर्याप्त थियो। भूकम्पले छाप्रो उखेलेपछि जिन्दगीको लय पुरा पूर्विथोलियो। भूकम्प पीडितलाई सरकारले उपलब्ध गराएको अनुदानको पहिलो किस्ता पनि उनको हातमा परेन। 50,000 र छोरो दुवै मेरो साथमा छैनन्। दुःख दरिद्री मात्रै पछि लागेको छ। दुःखको कखरा आउँदो पारेकाले होला उनका प्रत्येक वाक्य सुनिरहँ लाग्छन्। बाणीमा जीवनको दर्शन बगेको छ। पारिवारिक सुखभोगबाट पाखा लागेका चेतनाथको सडक जीवन पनि उस्तै कष्टले घेरिएको छ। ग्राहकीको आँखा नपरेर रनाहामा परेका बेला टुप्लुक्क नगर प्रहरी आइपुग्छन्। ओइ बुढा, तिम्रो पसल थाप्ने ठाउँ हो यो? हप्की दप्की गर्दै प्लास्टिक गुटमुट्याएर लैजान्छन्। महानगरपालिकाको निशानामा उनी दुई पटक परिसके। दुई रात महानगरकै छिडीमा सुते। हातमुख जोड्ने माध्यम नै यही हो। यही नै लगिदिएपछि के खाएर बाँच्नु? उनीहरूकै पछि लागेर गएँ। सामान भित्र राखेर बाहिरबाट तालचा लगाए। ढोकामै धर्ना बसेर रात बिताए। महानगरको ज्यादती सम्झँदा अहिले पनि उनको मन कहालिन्छ। पोहोरको तुलनामा निकै गलेका छन् उनी। नगर प्रहरीको जोर जबरजस्ती र बलिष्ठ पाखुराका सामु उनको केही सिप चल्दैन। निरीह भएर भनिदिन्छन्, सडकमा पसल थापेर गल्ती गरेको भए गोली हानेर मारिदिनु, तर म बुढोलाई दुःख नदिनु। कुराकानीकै क्रममा एउटी सम्भ्रान्त परिवारकी जस्तै देखिने महिला गाहकी बनेर आइन्। सडक पेटिङमा फिजाइएको प्लास्टिक नजिकै हात लगिन् र सोधिन्, यो लुगा अड्काउनेको कति हो? वृद्धले 100 रुपियाँ मात्रै हो के भन्न भ्याएका थिए, यस्तो नक्कलीको पनि 100 रुपियाँ हुन्छ? ती महिला बरबराउँदै बाटो लागिन्। महिला भिडमा मिसिसकेकी थिइन्। वृद्धले मौनता तोडे। देखिहाल्नुभयो, फुटपाथमा बस्ने भनेपछि ठग्नै बसेको सोच्छन्, लुट्न त बसेको होइन नि, तर यस्तो भन्छन्। सन्तान सुख उनको पोल्टामा परेन। वयोवृद्ध उमेरमा सडक पेटीमा पसल थापेर जीवन गुजार्न अभिशप्त छन्। आफ्नै सन्तानबाट दपेटिएर सडकमा आइपुगेका चेतनाथलाई ढल्कोमा रैथानले आश्रय दिएका छन्। जन्म दिने बाबुआमा भन्दा बढ्ता गरेका छन्। महिनै पछि 2000 बहाल बुझाउँछु, तर घरबेटीले त्योभन्दा बढी खर्च गर्छन्। पकाउन नसकेका बेला तातो पेट नपारी सुत्न दिँदैनन्। घरधनीहरूप्रति कृतज्ञ छन् उनी, तर पनि उनलाई कर्मबाट विमुख हुन मन लाग्दैन। सकुन्जेल यही सडकपेटीमा शरीर किच्याउँछु, नसकेका दिन यही भुर्लुक्क मर्न मन छ। अन्तिममा दुःख बिसाए चेतनाथले।
सन्तान शत्रु भएपछि शीर्षकमा अक्षर काकाले लेख्नु भएको यो लेख हामीले बाह्रखरी.कमबाट साभार गरेका हौं।